चाहिँ हो बैलबास बजार हैन, बैलबास बजार भन्छ यसलाई। यहाँको सिनेमेटिक देख्न सक्नु होला। So welcome back to my channel, अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ टक्क लाएर चिलपारोमा खाजा वरिवरि खाजा खाइवरी अहिले टाइमै देखिएन हैन। अहिले रोक्नुहोस्, अहिले बेलुकाको ट्याक्कै 5 बजिसकेको छ र म चाहिँ खाजा साजा खाइवरी हिँडिरहेको छु। अहिले चाहिँ म सर्लाही जिल्लामा छु। सर्लाही चाहिँ मेरो गाउँ हो, मेरो पुर्खौली घर, मेरो हजुरबाउको घर सर्लाही हो। त्यसैले म सर्लाहीमा आएको छु रमाइलोहरू गर्न, घुम्न फिर्न सर्लाहीमा आएको छु। तर मलाई केही पनि रमाइलो भइरहेको छैन कि हैन। यही हो टक्क लाएर गाउँ घुमी, यो बजार घुमिरहेको छु, बसिरहेको छु, काम छैन, त्यही त हो, डुल्नै बस्ने हैन। अब के गर्ने त, त्यस्तै हो। भिडियोहरू पनि लेट लेट आइरहेको गाइस, खासै सब्सक्राइबर छैन, कसैले केही मतलब होइन, ढिलै हाल्छु म भिडियो। 2 महिना एउटा 2 महिनामा एउटा भिडियो हाल्छु म, मलाई मतलब छैन। भिडियो चाहिँ म तर हाल्छु, स्टप चाहिँ कहिले गर्दिनँ, तर जति महिनामा जतिवटा भिडियो भयो भने म हाल्छु। 2 महिनामा 3 महिनामा एउटा भिडियो भयो भने म हाल्छु, स्टप चाहिँ कहिले गर्दिनँ। यस्तो माहौलहरू छ, हेर्न सक्नुहुन्छ यहाँ। यसलाई भन्छ बैलबास बजार, टक्क लाएर है, यस्तो दामी देखेको भ्यू। यो हाम्रो बैलबास बजार यो हो। अनि म चाहिँ यो हो, अनि बोर हुँदै बसिरहेको छु, के भन्ने। अब देखाउँछु म तपाईँहरूलाई यहाँको सिनेमेटिक, यहाँको सिनेमेटिक चेक गर्नुहोस्। टक्क लाएर तपाईँहरूले देख्नुभयो होला यहाँको सिनेमेटिक। अनि यही हो यहाँको सिनेमेटिक। यो चाहिँ हो बैलबास बजार हैन, बैलबास बजार भन्छ यसलाई। यहाँको सिनेमेटिक देख्न सक्नुभयो होला। त्यो पनि मैले आधीको पनि 100मा को 50% मैले सिनेमेटिक बनाएँ होला, 50% बाँकी छ अझै, त्यो पनि म बनाउँछु। अब हेर्नुहोस् त 50% सिनेमेटिक है, सिनेमेटिक हेर्ने, त्यसपछि गर्ने हामी कुराकानी, आँखामा आँखा जुधाएर। ओके, सिनेमेटिक चेक गर्नुहोस्। देख्न सक्नुभयो होला बजारको फुल सिनेमेटिक्स। अनि अहिले चाहिँ म टक्क लाएर त्यही स्टल्समा बसिरहेको छु, देख्न सक्नुहुन्छ सिनेमेटिकको स्टल्स यो हो। अनि यता साइडको स्टल्समा म टक्क चिल पारेर बसिरहेको छु। यहाँ चाहिँ हामीले विभिन्न प्रकारको खतरा खतरा खानाहरू खान सक्छौँ है। खानेकुराहरू यहाँ आएर थोरै दाममा हामीले टन्न हुने गरी खान सक्छौँ यो स्टल्सहरूमा बसेर होइन। यहाँ चाहिँ ओभर मिठो बनाउँछ, मिठो पनि। अनि त्यसपछि यहाँ चाहिँ बुधबार र शनिबार हाट बजार लाग्छ। अनि त्यहाँ चाहिँ यो सब स्टल्सहरू प्याक हुन्छ, सब मान्छेहरूले यहाँ खानासाना बनाउँछ होइन। अनि त्यसपछि यहाँ पुरै प्याक हुन्छ। अनि थोरै दाममा यहाँ धेरै मिठो खाना खान पाउँछ अनि टन्न खाना खान पाउँछ है। त्यही भएर राम्रो छ यहाँ होइन। म पनि आउँछु शनिबार शनिबार चाहिँ टक्क लाएर चिल गर्न होइन। यहाँ दारुसारु खान नि व्यवस्था छ, सब गर्न व्यवस्था छ। यहाँ गाई बस्तुहरू पनि बेच्छ, त्यो अघि देखाएको स्टल्समा यहाँ गाई बस्तुहरू बेच्छ होइन। अनि देखाउँछु रोक्नु तपाईँहरूलाई म। यहाँ चुलोहरू छ होइन, चुलो चाप्चा, चुलो चाप्चाहरू पनि सब छ कि यहाँ। चुलो चुल्का के भन्छ त मलाई थाहा छैन। चुलोहरू के यसमै खाना पकाउँछ, यसमै हो खाना पकाउने। अनि त्यसपछि यहाँ कस्टमरहरू बस्ने, अनि टक्क लाएर दिदी मलाई एक पाउ रक्सी दिनु अनि दुई प्लेट सुकुटी दिनु भनेपछि तपाईँहरूको 100 रुपियाँ जति हुन्छ बुलेती, बुझ्नुभयो।
सब ठाउँमा त्यस्तै छ। यस्तै छ बजार होइन, यस्तै छ बजार। गाउँमा छु, अब सहर आउनेवाला छु, घर आउनेवाला छु। त्यसपछि ओभर रमाइलो गर्छु केटाहरूसँग भेटेर। केटाहरूसँग नभेटेको पनि धेरै भयो। अब धेरै धेरै ठाउँ घुम्न जानु छ। कन्टेन्टै छैन, कन्टेन्ट छ, धेरै कन्टेन्ट छ, बनाउँछु बिस्तारै। कन्टेन्ट त खत्रै छ नि। मलाई चाहिँ खासै मान्छेहरूसँग बोल्न मन लाग्दैन है, त्यही हो मेरो भ्लग इन्ट्रेस्टिङ नभएको कारण त्यही हो। मलाई खासै मान्छेहरूसँग बोलेर त्यो यताउता गरेर भ्लग बनाउनु मन लाग्दैन। म बोल्नै मन लाग्दैन मलाई मान्छेहरूसँग। केटाहरू त केटैहरू भइहाल्यो, आफ्नै होइन भइहाल्यो, तिनीहरूसँग त ए मोज गरेर बोलिन्छ। तर अरूसँग चाहिँ मलाई खासै बोल्नु मन लाग्दैन। त्यही भएर हो कि मेरो भ्लग इन्ट्रेस्टिङ नहुने। अरूसँग बोलिदिएको भए त इन्ट्रेस्टिङ हुन्थ्यो नि त। अब आफ्नै पारामा छु, अब एक्लै एक्लै रमाइलो लाग्छ मलाई, एक्लै रमाइलो लाग्छ मलाई, एक्लै रमाइलो लाग्छ मलाई। हेर्नुहोस् यहाँ जे जस्तो भयो नि मलाई एक्लैलाई मन पराइदिनु होला होइन। मान्छेको हरेक कन्टेन्ट हुन्छ। मेरो चाहिँ सोलो भ्लग हो, म एक्लै भ्लग बनाउँछु अबदेखि होइन, ग्रुपमा नि बनाउँछु यार, केटाहरूसँग पनि भेट्नु छ नि त। अब गाउँ हुन्जेल चाहिँ म सोलो भ्लग बनाउँछु, युट्युबतिर नै हाल्छु। लाइक साइक आयो, लाइक साइक मलाई मतलब छैन, जे होगा देखा जा। ए लाइक त आउँदै आउन, त्यो मलाई थाहा छ, त्यही पनि म डेली हाल्छु। अब गाउँमा छु, गाउँमा हुने बेरसम्म चाहिँ म सोलो नै बनाउँछु, मेरो कोही केटाहरू छैन नि त, अनि एक्लै हुन्छु। अनि solo one man army vlog. Okay, let me just show you एउटा चिज गाइस होइन, let me just show you. धेरै गनाइरहेको छ, धेरै गनाइरहेको छ। यहाँ चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ यस्तो छ कि देख्नु सक्नुहुन्छ। हेर्नु त यहाँ कपालहरू, यो बाख्राको, खसीको, के के को के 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 काट्छ क्या। यहाँ चाहिँ मासु काट्ने ठाउँ हो। हरेक शनिबार र बुधबार बजार लागेको दिन यहाँ मासु बेच्छ। त्यही गाईबस्तु होइन, जनावरहरूको के अब ठुल्ठुलो, अब त्यही हो, पाडासाडा, च्वाचे स्वाचे होइन, बाख्रा ताख्रा, खसी ससीको मासु बेच्छ यहाँ। यहाँ राखेर झ्याम झ्याम काट्छ। यहाँ चारवटा रहेछ स्टल, पाँचवटा रहेछ, एउटा उता भइहाल्यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटामा यहाँ मासु चाहिँ झ्याम झ्याम काट्छ। अनि त्यो चाहिँ हामीले घर लग्न पनि सक्छौँ, घर लगेर खान पनि सक्छौँ। अनि यहाँ चाहिँ हड्डी रहेछ, के को हड्डी हो I don't know, but धेरै गनाइरहेछ। यस्तो गनाउने माहौलमा नबसेकै राम्रो होइन, गनाउँछ नि त होइन, ओभर गनाइदिन्छ कि। ए, यस्तो छ बिल्डिङहरू, तर ठिक छ, जे भए पनि I don't care. मान्छेहरू आयो भने चाहिँ मलाई बिल्ला लाग्छ, त्यसैले म मान्छेहरूको अगाडि बनाउन, मान्छेहरू आइरहेको छ म काट्छु। त्यही हो, आजको भ्लग खासै लामो भएन, आजको भ्लग खासै लामो भएन। म चाहिँ गाउँमा छु भन्नको लागि मात्रै यो भिडियो बनाएको हो, तर पनि मैले बैलबास बजार देखाइदिइहालेँ तपाईँहरूलाई। आजको भिडियो यति हो। अनि अब चाहिँ आउँछ, यो त इन्ट्रो हो कि इन्ट्रोडक्सन हो कि, गाउँमा छु भनेर सबलाई लोकेसन दिएको भिडियो हो, लोकेट गरेको भिडियो हो। म कति 7-8 मिनट, 6-7 मिनट, कति मिनटको भयो यो भ्लग होइन, यो लोकेट गरेको एउटा भिडियो मात्र हो। म कहाँ छु भनेर भनेको भिडियो मात्र हो। अब यहाँ नेक्स्ट लेभल दिन ट्राई गर्छु म मेरो साइडबाट होइन। अब एकदम दामी दिन कोसिस गर्छु, तर मैले सक्दिनँ, तर मैले भिडियो हाल्दिनँ। जे होस् गर्न खोज्छु। म यहीँ छु, यही हो मेरो लोकेसन। टक्क लगाएर सब्सक्राइब गर्नुहोस्, बेल आइकन अन गर्नुहोस्, अनि यस्तै यस्तै भिडियो हेर्नको लागि नोटिफिकेसन अन।